ग्राण्डी अन्तर्राष्ट्रिय अस्पताल काठमाडौँले दार्चुलाको मालिकार्जुन गाउँपालिका स्थित दुर्घटनामा परेका धीरेन्द्र सिंह धामीलाई उपचार खर्चमा भारी छुट दिएको छ। आर्थिक अभावकै कारण बिरामीलाई उपचारमा समस्या नहोस् भनेर उपचार खर्चमा छुट दिएको ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालका deputy medical director doctor Vinod बिजुक्सेले बताउनुभयो। आर्थिक रूपमा कमजोर भएका बिरामीहरूलाई अस्पतालले सहयोग गर्ने अस्पतालले जनाएको छ। बाँकी रकम दार्चुलाका 9वटै स्थानीय तह मिलेर पेश गर्ने जनाइएको छ।
अब डाक्टरी पढेर आइसकेपछि हैन, अब जो समस्यामा हुन्छन्, जसलाई चोटपटकहरू लागेको छ, उनीहरूलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबमै हामीले पढेर आएको हो। अब हामीले गर्न सकेको कुराहरू हामीले गर्ने नै।
व्यवस्थापन पक्षसित कुराकानी गरेर, यहाँका डाक्टरहरूसित कुराकानी गरेर करिबन 60% छुट गराएर 12-13 लाख रुपियाँमध्ये पनि थोरै 5 लाखसम्ममा तिर्ने गरेर उनलाई यहाँबाट डिस्चार्ज गर्ने, उनको उपचारको थप व्यवस्था गर्ने कामको लागि हामी यहाँ आएका हौँ।
र जुन यो ग्राण्डी हस्पिटलले हाम्रो माननीय बोर्ड दिलेन्द्र प्रसाद बोर्ड सरको जुन नेतृत्वले बाट पनि धेरै ठुलो सहयोग भएको छ। यहाँ अस्ति पनि म 4 गते पनि आएको थिएँ। 4 गते उनको बिल हेर्दाखेरि हजार कति 10-11 लाख रुपियाँ पुगेको थियो। आज चाहिँ 12-13 लाख जति भएको थियो।
दार्चुलाका जनप्रतिनिधिहरूको पहलमा बिरामीलाई छुट भएको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिनुभयो।
गृह मन्त्रालय, गृहमन्त्रीज्यू, गृह सचिवज्यू र हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूसँग एउटा समन्वय गरेर हामीलाई स्थानीय तहका प्रमुखहरूलाई पनि यो केसमा जिम्मेवार बनाउनु भयो। र योभन्दा पनि म ग्राण्डी हस्पिटललाई विशेष धन्यवाद दिन चाहन्छु। हामी जस्तो गरिब मुलुकका ती पनि दूरदराजका गरिब मान्छेहरूलाई, जो चाहिँ दुर्घटनामा परेका मान्छेहरूलाई एउटा चाहिँ हस्पिटलमा ल्याएर मानवीय धर्म देखाइदिनु भयो।
मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मा 2075 मङ्सिर 7 गते भएको बस दुर्घटनामा परी एकजनाको मृत्यु भएको थियो भने 25 जना गम्भीर घाइते भएका थिए।